Hi guys, welcome to my another new videos and welcome to my channel. सबैजना सन्चै होला, हामी पनि एकदमै सन्चै छौँ। आज चाहिँ के खुसीको कुरा छ भन्दा हाम्रोमा न्यू गिजर सेटअप गर्दैछ दुईवटा दुईवटा रुममा, अनि नयाँ वासिङ मेसिन पनि लाग्छ, त्यो पनि सेटअप गर्दैछ। किनकि यहाँ चाहिँ लुगा नै सुक्दैन नि त, एकदमै चिसो छ। त्यही भएर चाहिँ यहाँ चाहिँ हुनैपर्छ क्या वासिङ मेसिन र गिजर चाहिँ। अन्त यहाँ फेरि हाम्रोमा दादाहरूको नानीहरू सानो सानो छ, उनीहरूलाई नुहाउनु चिसो पानीले पुरा साह्रो पर्छ नि त। त्यही भएर आज चाहिँ पुरा सेटअप गर्दैछ। त्यो सबैले म देखाइदिन्छु। Let's go. यो सबै हाम्रो फुल पुरा देख्नु चाहिँ अस्ति उयो गरेको हामीले मिलाएर राखेको हो। यहाँ पनि सफा गर्दैछ भाउजू मान्छे। तिम्रो त अन्त स्प्रे लगाएको यस्तो छ त स्लोमा।
कम्ती कम्ती।
खोइ पुस्ने चाहिँ? आज चाहिँ पुरा खिड्की सफाइ हुँदैछ हाम्रो चाहिँ। कस्तो डरलाग्दो घाम लागिरहेछ, तर बादल चाहिँ कहिले छोड्दैन, त्यो बादल बादलै लागिरहन्छ हमेसा। यो कमलको उयो हौ, कमलको गुँडो भत्काइदियो। कमलको गुँडो भन्दा त उसको भएको पो याद आयो क्या उसको।
कन्डुइट पाइपमा हुन्छ, कन्डुइट पाइप सिधो खालको हुन्छ नि।
अँ, त उयो पर उयसकोमा जस्तो।
फ्याक्ट्रीहरूतिर लगाउने। फ्याक्ट्री ठुल्ठुलो मेसिन मोटरहरू चल्छ नि, त्यसमा युज गर्छ। हेभीको हो नि त यो।
काम चल्दैछ हाम्रोमा।
तिमीले बदमासी मेरो छोरा।
साफ सफाइ गरिहाल्छु म, रन्छु यहाँ आउँदैछ सफा गर्नु। यो चाहिँ हाम्रो गिजर, यसलाई एउटा दुइटै सेट गरेको छ भित्र। यहाँनिर हेर न, आम्बो, सेट भयो मजाले। ए हो नि, कति टाइम लाग्छ अब सफा गर्नु, यस्तो डरलाग्दो रहेछ। फाइनली हाम्रो न्यू गिजर सेट भइसकेको छ। यहाँ छ तपाईँको अन अफ गर्ने, अन्त लाइट टर्च त्यहाँदेखि थाहा भइहाल्छ। अफ गरेँ। त्यहाँदेखि यहाँ छ हाम्रो तातो पानी चिसो पानी आउने। यो साइड तातो पानी हुन्छ अनि यो साइड चिसो पानी। बल्ल कम्प्लिट यो। अनि अहिले बाहिर हाम्रो वासिङ मेसिन पनि सेटअप हुँदैछ, त्यो देखाउँछु यता। आजको मेरो चिया एक कप छ नि आमा हाम्रो चाहिँ। र यो चाहिँ हाम्रो पुरानो तास खेल्ने ठाउँ, यसलाई भिडियो बनाएको, यसलाई चाहिँ पुरा रिपेयरिङ हुँदैछ। गोदाम जस्तै थियो, यसलाई यो बिफोर छ, अहिले आफ्टर पनि देखाइदिन्छु पछि बनिसकेपछि। सन्दीपले बनाउँदैछ। यो सबै सिमेन्ट हो।
बल्ल हौ। त्यसरी राख्नु।
कस्तो भत्किसकेको छ। यो सबै भइसकेपछि चाहिँ म मजाले देखाउँछु पुरा बनिसकेपछि। अहिले यहाँ काठहरू पुरा मक्केको छ नि त, यसलाई यो लगाउँछ मजाले। पहिला यहाँ रेन्टमा मान्छेहरू बस्थ्यो, अहिले चाहिँ सब भत्काएको छ, सबै सबै सबै। अनि मसँग चाहिँ किरण। के साह्रो अँध्यारो देख्यो तिमी त, कालो न कालो देख्यो त, यताबाट घुमाइदिएँ यहाँ हेर। ए ठिकै रहेछ, उताबाट घुमाउँदा रहेछ। म चाहिँ अहिले छतमा लुगा उठाउन आँटेको। आमामा, लुगा उठाउन आँटेँ, यस्तो डरलाग्दो धुम्मेछ, बाफ्रे, के देख्दैन। आजको काम चाहिँ आधा उधी भइसकेछ है, तर पानी डरलाग्दो आयो। ए के भएको? उल्टै हो भाइ।
ए प्लास्टिक पो रहेछ। सुरक्षा अरे नि त यो चाहिँ।
तिम्रो गर्लफ्रेन्डको नाम हो सुरक्षा?
हो त।
पानी हाम्रो जोडेको छ भाइ।
पानी हाम्रो उताबाट।
त्यो त फाइनली यति चाहिँ कम्प्लिट भयो। रात पनि पऱ्यो आज, आजकल चाहिँ नै।
के देखा त मलाई फोन ए।
गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ हाम्रो हिजो राति त्यति देखाउनु भएन, अहिले बिहान मैले देखाउँदैछु। यति चाहिँ बनाइसकेको छ। यो टिन ठोकेको छ त्यो बाहिरपट्टिबाट। यो भित्र सबै बनाइसकेपछि म एकपल्ट प्रपरली देखाइदिन्छु।
यहाँबाट भ्युज कस्तो मजाको देख्छ। त्यति खास त छैन तर पनि बनिँदैछ भनेर देखाइदिएको नि त मेरो भ्युवर्स मित्रहरूलाई, मेरो साथीहरूलाई। क्या स्टाइलले हाल्दैछ तँ यहाँ?
चिम्टा निकाल, यसले डराउँछ।
ल त्यो चाहिँ छिटो छिटो पल्टाइहाल्नु पर्ने रहेछ नि त, नभए त डढिहाल्छ। रोटी पोल्ने आदत नभएर मात्रै हामीले यस्तो भएको। आदत भयो भने त हिजो निकै, तर आज त एक्सपिरियन्स भएछ।
ठेल्नु थिच्नु हुँदैन हौ,
ओके,
टाइट भएर खुल्लिँदैन।
यो पनि पाक्यो पाक्यो। चाहिँ हाम्रो खाइसकेपछिको हालत यहाँ चाहिँ धुनुपर्ने। यहाँ चाहिँ पार्टनर धुने।
तपाईँलाई उल्टा सार्छ नि त।
के
ताप्ने उल्टा खानु।
देब्रे हो नि त यो, देब्रे, त्यही भएर हाम्रो चाहिँ अहिले यस्तो चाहिँ किचन छैन, टेम्पोररी बनाइसकेपछि देखाउँछु सबैजनालाई। राम्रो भयो होला त्यसलाई अहिले पुरा चुइङ्गम जस्तो चपाउँदैछ नि। ठिक छ। आम्बो यस्तो कडा घाममा लागिरहेछ। थेट तल जान्छु, तल गएर चाहिँ आइसक्रिम बनाइदिन्छु तिनीहरूलाई। पाकिसक्यो, यसलाई चाहिँ अब सेलाउँछु एकछिन। यसमा चाहिँ मैले एउटा एउटा चक्लेट पनि लगाइदिएको छु अनि यहाँ पनि लगाएको छु। मिक्स गरेर चाहिँ फेरि बादमा सेलेर लगाउँछु यहाँ। कति हो? बेसी हुन्छ होला है, हुन्छ होला, साह्रै कम्ती भएन? अझै गर्दैन। यता गर्न यहाँ खरखर।
काजु किसमिसहरू पनि खनेर लगा न।
तैँले उयो गरेपछि यसो ठुलो ठुलोमा पार्नुपर्छ होइन त।
काजु किसमिसहरू पनि लगा न।
यसमा चाहिँ मैले हल्का चिनी पनि लगाएको छु, तिनीहरूले गुलियो बेसी खान्छ नि त केटाकेटीहरूले। अब यसमा दुध ब्रेड एउटा एउटा लाउनुपर्छ। ठा ल भित्र गाड्नु पऱ्यो भने ल हालिदिउँ त। फ्रिज गर्न
अलिक जमिनु आउँदाखेरि चाहिँ यस्तो गरेर।
यहाँ फ्रिजरमा राखिरहेको छु। त्यही 1-2 घन्टा बादमा चेक गर्छु म।
घाँस घुस पारेर लगाइदिउँ भनेको, त्यो र त्यो अर्को ठुलो नकाटेर।
कहिले सक्छ नि आम्मा, कहिले सक्छ कुनि। आज त निकै सेट भएछ हौ। यो कहिले सेट हुन्छ? ठुलो न ठुलो पो देखेको त अहिले त ठाउँ त। आमामामामा कहिले चाहिँ सक्छ होला यो। आज चाहिँ पुरा हेल्प गरिरहेछ है रन्सले। मैले हिजो ट्राई त गरेको थिएँ, नसकेर पो त त्यो उयो नै नभएको त।
कभर अनलाइनमा पाउने त्यो हाम्रो सोरुमको मात्रै रहेछ नि त।
धुलो चाहिँ कस्तो डरलाग्दो थियो। यसमा त अलग अलग सेवा। खास चाहिँ तिन तिनवटा किनेको थिएछ कि क्या हो, अलग अलग छ नि। आज त कम्ती छैन आमामामा, योहरू धुनु र यस्तो डरलाग्दो कालो भइरहेछ। थाकेन छतमा जाँदा त पुरै। यहाँनिर सुकाउँछ ठाउँै छैन नि त, यसले त डोरी टुट्टिहाल्छ फेरि। बस यति भन्नुभयो, थाकेँ नि यति धुँदै भुइँ। हाम्रो गाउँ यस्तो देखिरहेछ अहिले। स्कुलहरू छुट्टी भएर त पुरा हल्ला सुन्दैछ। अघि बनाएको आइसक्रिम बन्ने चाहिँ ल ए ला, यसको त चक्लेट त तलै पो रहेछ।
मेरो पनि तलै छ।
हाँसेको नि।
यो चाहिँ अलिक जामेर हाल्नुपर्छ है चक्लेट चाहिँ।
मेरो चलेदैछ।
मुनि जान्दैन नि त।
टेस्टी किन छैन? मिठो भएन?
मिठो छ।
त्यति खास बनेन नि, भनेको जस्तो त भएन नि त, यो भएन नि त।
उयो भए त डेरी मिल्कहरू भए त
डेरी मिल्क हुनुपर्छ। म त्यस्तै ल्याउँछ होला, सानो 5 रुपियाँ गर्ने लागि।
त्यस्तो पाउँदैन आजकल यहाँ।
कसरी गोटा होला?
यति यत्रो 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 पातला हुन्छ होइन।
20 रुपियाँको पाउँछ अहिले।
10 रुपियाँको, 10 रुपियाँदेखि उँभो।
नेक्स्ट टाइम ल, नेक्स्ट टाइम उयसको बनाइदिन्छु नि डायरी मिल्कको ल। कोकोनट मन परेन होइन, तर खान्छ खाइरहेको थिएन, मन नपर्ने मान्छे। हाम्रो आमा पनि आइछ सामान तामान लिएर। के ल्यायो आमाले? झोलामा।
चक्लेट
स्प्राइट म पनि खाइदिउँ त।
उनो दोस त्रेस।
तिमी खान्न?
खान्छु नि।
खाऊ न अन्त पहिला।
उब्रेको म खान्छु भनेर।
यस, एक दुई घुट्की मात्रै म त।
यहाँको चप्पल खै मेरो?
आज चाहिँ हाम्रो वासिङ मेसिन सेट गर्दैछ।
पिङ्क पिङ्क चप्पल।
पिङ्क त कुन त नि हिउँसोले बोकेर लग्यो होला। फाइनली आज चाहिँ सेटिङ। घाम कस्तो। गुड मर्निङ एभ्रिवान। हाम्रो क्रुस कस्तो मजाको देखेको आज त। आज चाहिँ बल्ल हुने रहेछ। आजदेखि चालु गर्दा पनि हुन्छ? हुँदैन नि?
हुन्छ होला।
हो।
गर्नु त के गाह्रो चाहिँ हुँदैन।
मजाले कभर गरेर देख्छ नि, तर
उयो ल्यायो त्यो ल्याउने बेला भयो नि त्यो गम त्यो गम ल्याउने बेला भयो, गमै छैन त।
अनबक्सिङ पनि गरेको थिएन, आजै गरेको। हाँ, पानी चढ्छ क्या हौ त्यहाँबाट त।
माथि ट्याङ्कीको फोल्ले चल्दैन क्या, के भएको लाटी यस्तो? त्यो गिजरहरू के भएर चलेको? तल आउँदैछ फोल्ले।
त्यहाँ त कस्तो स्लो पानी आउँछ टोइलेट बाथरुममा त।
माथि ट्याङ्कीमा फुल छ भने मात्रै बेसी हुन्छ। खासमा हामी ट्याङ्की उयस टोइलेट बाथरुम
अलिकति माथि हुनुपर्थ्यो क्या, चढ्दैन।
ठिक भेट्नु पऱ्यो नि त उयसको तारले। यति कभर गरिराख्दा भइगयो नि। तर उयो चाहिँ गत्ता चाहिँ
यस्तो खप्पै लाउने।
साह्रै कुनामा भएछ, स्पेसै छैन।
अब बनाऊ, गत्ता चाहिँ काट्नु पऱ्यो तर
ए यसो गर्दा ए अँ
के
यहाँ भए चाहिँ ठक्क यसो गरेर सजिलो हुन्थेछ नि त है। खोल्यो।
त्यो दुलो
खासै वासिङ मेसिनको यहाँ हुनुपर्छ हौ, के को माथि हुनुपर्छ नि त।
इजी हुन्थ्यो
इजी हुन्छ त्यस्तो छ।
है। त एकछिन।
किनकि अब सपोज
आमा, यो त कुनामा भएछ नि त।
त्यो त यता तानिन्छ नि, वासिङ मेसिन त लुगा धुनुको लागि त तान्नु पऱ्यो नि त भनेर नि।
होइन हौ, सपोज कोही बेला चाहिँ यो पाइप बिग्रिन्छ नि त होइन, बिग्रिँदाखेरि चाहिँ धारा भन्छ, तर यसको चाहिँ अर्कै
अँ
आउँछ नि यहाँ माथि पस्छ नि।
गरेको रहेछ।
अब त्यो त वासिङ मेसिन यसो गरेर यहाँबाट अन गर्दा पनि भयो। अफ अहिले अन छ होइन, अफ भयो होइन, यहीँबाट पनि भेट्छ नि, तिमीहरूले पो नजानेको त भेट्नु त अन अफ गर्नु। त्यहाँबाट चाहिँ गइबस्नु कहाँ पर्छ त? त्यसलाई त लुगा धोइसकेर यसो यसरी यसो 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 खोलिरहेको थियो होइन, त्यहाँदेखि फेरि यता तान्यो।
होइन, भइहाल्यो। यस्तो हुन्छ, यो चाहिँ तल छ भने चाहिँ नि यहाँबाट लिक हुन्छ पानी, बुझिस्? अब चाहिँ यहाँ तल तल यो अलिक माथि भए चाहिँ लिक हुन्थेन। हुन्छ, अब भयो त।
लिक के हुन्थ्यो होला हौ?
हल्का तप लिक हुन्छ नि त त्यस्तोबाट, त्यो उँधो छ भने त्यो पाइप। चल त।
यहाँ बनायो भए हुन्थेछ हुन त। अब के आउनु छ यहाँ?
बनाउने भाइले उयो दिएन, आइडिया दिएन
म चाहिँ तल बनाउँछु भनेर।
उसले अझै।
कस्तो बनाउने मान्छेलाई आइडिया नभएको रहेछ नि त। खै पानी? अँ, आयो अहिले चाहिँ।
पानी चाहिँ कसरी थाहा पाउनु अब?
यहाँ वाटरमा यहाँ गर्नु पर्दो रहेछ नि त।
यहाँ
हो कि त्यो त बुझ्यो होइन, पानी चाहिँ यहाँ त माथि देखाउँदैन रहेछ त अन्त।
यहाँ वाटर लेभलको थिचिरहेछ नि त, अन्त कहाँबाट देखाउँछ?
लेभल अन्त हाई, मिडियम, लो, कुन चाहिँ देखाउँदैन?
ए अब यहाँ चाहिँ पानी चाहिँ देखाउँदैन होइन अहिले यहाँनिर, भरे आफै आउँछ पानी घुम्दा स्टार्ट भएपछि। यहाँ त भरिँदैन नि पानी नि फेरि। लुगा हाल्नु पऱ्यो तिमीहरूले।
लुगा हाल्नु पर्ने। ए त्यस्तो सिस्टम रहेछ नि त नि, यहाँ पानी नबस्ने खालको है।
तलबाट त्यो धारा कहाँ हो है?
लु ट्राई मारी, अँ ट्राई मारिदिउँ न एकपल्ट।
लगाइहाल्नु उयो त्यो
ल त।
वाच टाइम पहिला स्टार्ट गर।
हाईमा राखिस्।
मिडियम कतिमा गर्नु अरे?
लोमा गर्न। आज चाहिँ हाम्रो यहाँ क्लिनिङ डे हुँदैछ है। पुरा बेडसिट जस्ट चेन्ज गऱ्यो, मजाको रहेछ यो न्यू बेडसिट लगाएको छ। ल ऊ त्यो चाहिँ खिर्की सिरानी माथि लाउनु पर्ने, अर्को चाहिँ यहाँ। अँ एक्स्ट्रा यो नानीले खेल्छ नि त, त्यो यसो पारेर चल्छ, चडक्क भइहाल्यो त। अन्त आजको क्लिनिङ यस्तो मैला भएर सबै क्लिनिङ गर्नुपर्ने। बाथरुम त सानो डरलाग्दो बनाएर छ तिनीहरूले त। आमामामा हेट हरेस ल पुरा मैला पारिरहेछ केटाकेटीहरूले चाहिँ। सबै टाइम पुरा लाग्ने रहेछ आज सफा गर्नु। नुहाइधुवाइ पनि गरेको छुइनँ। यसो चाहिँ ब्ल्याङ्केटहरू पनि सबै सुकाइरहेको छ, किनकि चिसो तानिन्छ नि त। यता पनि छ, अझै भित्र पनि छ आमा ब्ल्याङ्केट। के बिना के बिना किनेछ ब्ल्याङ्केट पनि यस्तै रे। ब्ल्याङ्केट त के भन्नु र अब, त्यति धेरै के गर्नु किनेको हो।
त्यहाँ नराख्नु
चप्पल लगाउनु न यहाँ छ त हो।
ब्ल्याङ्केटलाई त अघि उल्टा पनि पारेको थिएँ।
पारेँ है मैले।
ए।
पारेको।
म बिहानै उठ्नु साथ
यहाँ पनि यहाँ ब्ल्याङ्केटै ब्ल्याङ्केट। फेरि यसमा बेडसिट चेन्ज।
यो पनि काट्ने।
ए यो पनि काट्ने खालको रहेछ नि।
तर होस् न, यो नमिलेर चाहिँ होला यसरी राखेको हजुरले।
यो बेडसिट चटक्क भइहाल्यो नि। आम्मामामा कम्ता साह्रो पऱ्यो नि त यो लाउनु त। थाक्यो नि हौ, बल्ल बल्ल लगाइसक्यो यसको चाहिँ। त्यो पनि दुई दुईजनाले हेर्दाखेरि यस्तो पनि सानो देखिरहेको छ, तर यति ठुलो छ यो बेड चाहिँ। साह्रो पर्छ, पाँचजना पनि अट्छ हामी यहाँ। यस्तो चौडा पनि लामो छ नि त। अब यहाँ चाहिँ ल्याङ पनि यो फेरि यता चेन्ज गर्नु पऱ्यो। बल्ल नुहाएर चाहिँ फ्रेस भयो क्या। शान्ति यस्तो गरममा टन टन घाममा टाङ टाङ टुङ टुङ के साह्रो पऱ्यो। मैले रन्च पनि नुहाएर बसिरहेछ। दुइटा लाइट बालिस क्या हो। हाम्रो गाउँको भ्यू हेर न, कस्तो मजाको देख्छ नि यति बेला त। गेम्सहरू पुरा चलिरहेछ, त्यही भएर स्कुलको हल्ला आइरहेछ। स्कुलबाट पनि आएछ, यस्तो बदमास गरिरहेछ। अब यो ड्रेस खोलिदिनुपर्छ यहाँ केटोको, होइन?
झरिसक्यो।
अर्को चम्चीले खानु छैन। आइसक्रिम खाओगे कश्मीर जाओगे। पाना त भइयो। चक्लेट यहाँ रहेछ हेर न। तिनजनाको भोक लाग्यो? लाग्यो भने छ है, भात खाउँ। लाग्यो, भोक लागिन्छ भात। रोटी पनि छ। क्या दामी भ्युज देखिरहेको छ नि, बाफ्रे कति सुन्दर। सुतेको ठाउँमा यसरी तर्सेको नि उयो पऱ्यो त। के के सोचेर, बेसी सोचेर सुत्यो भने नि त्यस्तो हुन्छ।
हिजो हिजो त म हाँसिरहेको म सुतिरहेको बेला।
रिस लाग्यो नि त। को हाँसिरहेको? म?
म।
तिमी निन्द्रामै?
अँ, मलाई थाहा छ म हाँसिरहेको छु र भए पनि हाँस्नु चाहिँ नछोडेको।
ए सपनामै देखेर होला नि त त्यो।
होइन हौ, आँखा खुल्लै थियो हो, थाहा छ सुतिरहेको छ भनेर, तर हाँसिरहेको छ नि, के चाहिँ सोचे?
मायाहरू सोचेको थिएन गर्लफ्रेन्डहरूलाई।
अझै पैसा दिएन, अझै बिच्ची रोयो नि।
आफूलाई चाहिँ आउँदैन, त्यो यो बनाऊ र त्यो बनाऊ। टाइगरको नक्सा बनाएको रे खै, बिचराले दुःख पायो। जानी नजानी भए पनि बनाउँदैछ। उता बिग्रिन्छ है। सुत्ने सिस्टम गर्दैन कि गेममै मात्रै हो पैसा? आमा, हेर आँखा पनि झिमिक नपरी हेरेको किरणले फोन।
जुम गरिकन मलाई हेरिरहेछ नि। कस्तो।
चिमिक पनि नगरेको हेर किरणले आँखा हौ त्यस्तो डरलाग्दो फोन हेरिदिएको कि छक्कै। सुत है सुत। हाई हाई जिन्दगी। Good night, peace.